पहिले अलिकति ठुलै बनाएर देखाउँ। एउटा टिभी युट्युबको सायद होला इन्टरभ्यूमा चाहिँ एउटा चटके एउटा पटके भनेर भनिरहेको थियो मान्छेले। चटके भनेको चाहिँ रवि लामिछाने अरे, अनि पटके भनेको चाहिँ दुर्गा प्रसाई अरे। दुइटै जेलमा छ, तिनीहरूको त कामै छैन भन्ने खालको कुरा एउटा कुनै युट्युब च्यानलको इन्टरभ्यू होला जस्तो लाग्छ मलाई, होइन? लिम्बू सपना एन्ड रिदम समथिङ के अनलाइन टिभी। अनि पटके र चटके जेलमा छ, यिनीहरूले आफूले आफूलाई बाघ भन्थे, अहिले भिजेको मुसा जस्तो एक्सक्युज मी भएर चाहिँ जेलमा बसिरहेछ। अब रको भनेको भन्ने खालको कुरा गर्यो यसले। अनि पत्रकार त्यो एकजना महिला पत्रकारले चाहिँ घुमाउरो पारामा तपाईँले आफूले आफूलाई बाघ सिंह सम्झिनुहुन्छ भनेर भन्दा धन्यवाद, तपाईँले के अरे तपाईँले त चिन्नुभयो म सिंह रहेछु भनेर, अहिलेसम्म मलाई पक्रिनु कसैले सकेको छ र भनेर आफूले आफूलाई चाहिँ बाघ सिंह घोषणा गर्ने यो साले सफल अरे। यो केमा चाहिँ सफल भएको छ? यो मादरचोद केमा सफल भएको छ? यो सफल आफूले आफूलाई सफल भन्छ होइन। दुईटा युट्युबरहरूको त्यो के अरे दुईटा युट्युबरहरूले दिएको 500, 100, 200मा बाँच्ने साले गधा त हो। चटके र पटके भन्छस्, अनि आफूले आफूलाई सिंह सम्झिन्छस्, साले भिजेको के भन्छ कुकुर हो यो। के अरे पानी वर्षामा भिजेर लुत्रुक्कै परेको कुकुर हुन्छ नि, हात्ती आउँदाखेरि कुकुर कसरी भाग्छ थाहा छ? भोलि पर्सि दुर्गा प्रसाई र रवि लामिछाने निस्केपछि तेरो हालत त्यही हुन्छ। अनि सरकारले मलाई पक्रिनु सकेको छैन भन्छ। एउटा कुकुरलाई किन पक्रिनु पर्यो सरकारले? सरकारको त त्यो केपी ओलीको झोले हो त, अनि तँलाई किन पक्रिन्छ त? जति नै तैँले केपी ओलीको विरोधमै बोलिस् भने पनि त्यसकै झोले, तँलाई उसले नै परिचालित गरेको हो, तँलाई परिचालन गर्ने केपी ओली हो। त्यहाँ गएर रविको विरुद्धमा बोल, फल्नाको विरुद्धमा गएर बोल होइन भनेर भनेर पठाएको तँलाई त्यही केपी ओलीले, अरू कसैले पनि होइन। परिचालित मान्छे हो त। सरकारले तँलाई त्यही भएर काठमाडौँमा त कसरी बाँच्छस्? न काम छ, न दाम छ, न के छ, गल्ली गल्ली घुमेर युट्युबरहरूको त्यो होइन, युट्युबरहरूलाई यसो कन्टेन्ट दिने, न मुखमा जे आयो त्यही बोल्ने होइन। नत्र भने काठमाडौँमा बाँच्नुको लागि मान्छेहरूले कति सङ्घर्ष गर्छ। यो कसरी बाँचिरहेछ भन्दाखेरि त्यही केपीले दिएको यसो मुठी के एक दुई दाना चामल के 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 दिन्छ होइन, अनि चाहिँ युट्युबरहरूले पालिदिइरहेको छ। युट्युबरहरूलाई चाहिँ चाहिएको छ कन्टेन्ट। अनि यो बोल्नुको लागि अब होइन उसले जे पायो त्यही मनमा जे आयो त्यही बोल्ने मान्छे यो कुकुर, यस्तोलाई के भन्नु अब। यो जब बाघ निस्किन्छ नि जेलबाट, बाघ सिंहहरू निस्किन्छ नि, अनि यस्ता कुकुरहरूलाई खेदाइ खेदाइ चारो बनाउँछ क्या, खेदाइ खेदाइ आहार बनाउँछ। अनि गल्ली गल्लीमा अनि मुख छोपेर अहिले पनि यो मान्छे त्यो रवि लामिछानेको अथवा दुर्गा प्रसाईको आन्दोलनमा गयो भने यसलाई यस्तो कुट्छ नि मान्छेहरूले। यो लुकी लुकी युट्युबरहरूको कोठा कोठामा गएर इन्टरभ्यू दिने हो, यो कुनै ठुलो मिडियामा आएर बोल्दैन यो कुरा। सफल आफूले आफूलाई सफल भन्छ क्या, केमा सफल छस्? एउटा परिवार सायद बुढीहरू पनि त्यहाँ ल्याएको छैन होला, सिन्धु कतै उता गाउँतिरै छ होला, केमा चाहिँ सफल छ? आफ्नो परिवार त पाल्नु नसक्ने सफल हुन्छ घन्टा? यस्तोले यो रात सफल अरे क्या, के कुरामा चाहिँ सफल भएको छ त्यो भन् त लु। कुन चाहिँ कुरा, कुन चाहिँ कुनै एउटा कार्य गरेको, कुनै एउटा देशको लागि राम्रो काम गरेको छ कि, आफ्नै लागि कुनै राम्रो काम गरेको छ कि, कुनै क्षेत्रको लागि राम्रो काम गरेको छ कि, के भएर चाहिँ सफल? कसले दिएको नाम तँलाई सफल? यो रात सफल अरे, खुल्कायो सफलमा आकुली। यही टोपी र यो ज्याकेट लाएर जहीँ पुगिरहेको हुन्छ यो, अरू कुनै छैन। यही टोपी छ एउटा, यही ज्याकेट, त्यही सर्ट। युट्युबरहरूको कोठा कोठा ढकढक पार्दै हिँड्छ यो। म इन्टरभ्यू दिन्छु नि, 400-500 दिनुहोस् न, भात खाने पैसा छैन भन्दै हिँड्ने हो यो गधा। अनि आफूले आफूलाई सफल भन्छ। अनि युट्युबरहरूलाई चाहिएको छ कन्टेन्ट, यसले बोलिहाल्छ। बोल्नुको लागि त अब यो के अब होइन, राम्रो बोल्दैन, बोल्नुको लागि बोल्छ। अनि आफूले आफूलाई बाघ सम्झिँदो रहेछ यसले चाहिँ, बाघ सिंह अरे, बाहिर भएको त म एउटा मात्रै छु नि बाघ अरे, बाघै हो त। मान्छेहरूले गल्ली गल्लीमा चाहिँ कुट्नु खेदाउँदाखेरि भागेर लुकेर चाहिँ कोठा कोठातिर आएर इन्टरभ्यू दिन्छ। अहिले म सायद सिधै भन्छु, यो मान्छे आन्दोलन भाटामा गयो भने, कुनै पनि आन्दोलनमा गयो भने, एमाले काङ्ग्रेसको त भन्दिनँ म, तिनीहरूको त झोले नै होला, माओवादीको कुनको त, तर यदि रवि लामिछानेको पक्षमा सहकारीतिरको आन्दोलनमा गएर बोल्यो भने नि यसलाई मान्छेहरूले जुत्ताको माला मात्रै होइन, यसलाई गु खुवाउँछन् मान्छेहरूले, साँच्ची हो, पक्रेर यति कुट्छन् नि।
त्यतातिर जाँदैन, यही कोठामा बस्यो, इन्टरभ्यू दियो, कोठामा बस्यो, कुनै एउटा युट्युबरको घरमा गएर इन्टरभ्यू बस्यो, इन्टरभ्यू दियो, अनि त्यहीँबाट आउने 200-300ले ज्यान पालेर बसिरहेछ। अनि आफूले आफूलाई सफल अरे मादरचोद, काम गर्न पहिले काम गरेर चाहिँ देशको लागि काम गर, सकिनस् भने आफ्नै परिवारको लागि भए पनि काम गरेर देखा। छोराछोरीको हालत के भइरहेको होला, बुढीको हालत के भइरहेको होला, आफ्नै परिवारले पनि धिक्कार्छन् होला क्या, मेरो छोरा किन यसरी बिग्रेको, किन यस्तो भएको भनेर भन्छन् होला बाबुआमाले पनि तँलाई त। कुनै काम छैन, आफूले आफूलाई त पुरै वकिल जस्तो सम्झिन्छ यसले, तर काम चाहिँ केही गर्दैन। भनेपछि दुईटा कुरा यसले कसरी खाँदैछ काठमाडौँमा भात भन्नाले कि युट्युबरहरूले दिएको 200-300 पैसा, 2-3 हजार कति दिन्छ एउटा इन्टरभ्यू मार्फत, पैसा नदिँदा त्यसले इन्टरभ्यू दिने होइन। अनि उयो अब कुन चाहिँ पार्टीको सरकारमा त्यसको बारेमा राम्रो राम्रो कुरा बोल्यो, त्यताबाट यसो अब हाम्रो बारेमा राम्रो बोलिस् भने यसो एक दुई बोरा चामल दिन्छु भन्छ होला होइन, नत्र भने यो कसरी बाँचिरहेछ काठमाडौँमा? काठमाडौँमा त कस्तो कस्तो ठुल्ठुलो कलाकारहरूलाई त बाँच्नु मुस्किल छ, भाडाहरू यति महँगो छ कि सामानको दामहरू यति महँगो छ होइन, कसरी बाँच्छ यो? अनि मुद्दा लगायो भन्यो के भन्यो, त्यति मुद्दा लगायो भनेपछि त युट्युबरहरूलाई त कन्टेन्ट चाहिएको त, कसलाई मुद्दा हालिस्, कसलाई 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 भन्ने, फल्नालाई, ए हो लु त आज इन्टरभ्यू दिइहाल्नु। अनि त्यहाँ बोल्दै बापत चिल्लर चिल्लर भेला पारेर चाहिँ भात खाने मान्छे आफूले आफूलाई सफल भन्छ। मादर, काम गरेर देखा पहिले, काम गरेर परिवार पाल, छोराछोरीहरूको भविष्य उज्जवल पार, अर्काको त्यो अर्को चियो चासो चासो तैँले मात्रै ठेका लिएको छैन यहाँनिर, यहाँ तैँले मात्रै देशको लागि ठेका केही पनि ठेका लिएको भने केले के चाहिँ गरेको छ? मुद्दा हाल्नु जानु, अरू केही गरेको छैन यसले। मुद्दा हाल्नु भनेको छ, कुनै पनि मुद्दा मैले फल्नालाई मुद्दा हालेँ, ढिस्कानालाई मुद्दा हालेँ भन्छ। आफ्नो परिवार छोराछोरी बाबुआमालाई सुख शान्तिले राख, तिनीहरूको सराप लाग्छ तँलाई भोलिको दिनमा। मादर मादर होइन बाँदर चाहिँ हो यो महाकुली।
रवि दाई, रवि दाई, दाई, don't worry.
Rabi दाई।